यो झोलाले मलाई अलिकति डिस्टर्ब गर्यो साथीभाइहरू, झोला देख्न सक्नुहुनेछ। माछा आइसकेको छ, हाम्रो गोविन्द दाईले दामी बनाउनुहुन्छ। Hello guys, good morning and welcome back to my new video. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज म बिर्तामोड आइपुगेको छु साथीहरू। सो बिर्तामोडमा चाहिँ अलिक धेरै गर्मी रहेछ है, अनि निकै राम्रो गर्मी, अलिक धेरै गर्मी होइन, यहाँ हेर्दाखेरि थाहा हुन्छ हाम्रो साथीलाई। अनि हामीले चाहिँ यो एसी पनि खोलेर मस्तसँगले बेलुका सुत्यो। अहिले अब यो भेषमा पनि मलाई गर्मी लागिरहेछ, ज्याकेट त लाउनु परि नै हाल्छ। सो अनि आकस्मिक इमर्जेन्सी बिर्तामोड आइयो हिजो है। भ्लग पनि हेर्नुभयो होला, यदि हेर्नु भएको छैन भने हेर्नु होला। त्योभन्दा अगाडिको हाम्रो तिम्बुङ पोखरी सिरिजहरू पनि हेर्नु होला साथीहरू। सो अब चाहिँ हामी बिहानै कफी खानको लागि यहाँनिर कफी खोजी खान्छौँ, अनि त्यसपछि खाना खान्छौँ। अनि बिर्तामोडमा कामहरू छन्, ती कामहरू सकेपछि हामी आजै लगभग लगभग फर्किन्छौँ साथीहरू है। भ्लग लास्टसम्म हेर्दै रहनु होला, के कस्तो हुन्छ सबै भ्लगमा आउँछ। ओके गाइज, बिर्तामोडको बिहानको मौसम हेर्दैमा है कस्तो घाम लागिरहेछ। आम्मा म खतरा घाम लागिरहेछ है। यो चाहिँ ठ्याक्कै नयाँ बसपार्क। सो मस्त घाम लागिरहेछ। सुत्न पनि लगभग म 1 बजीतिर सुतेको, 2 बजीतिर मात्रै निदाएँ होला सायद। अनि उठियो 8 बजी, अनि अहिले बज्यो 9। अब कफी खान जाने हो। यस्तो छ साथीभाइहरू हाम्रो तालहरू। हिँडिसकेपछि यो टुङ्गो न पुङ्गोको हाम्रो समय हुन्छ। सो त्यही भएर यता चाहिँ फेरि चिया बगान है टक्कसँगले। ल साथीहरू, भ्लगहरू हेर्दै रहनु होला। अब कफी खान हामी निस्क्यौँ। ल साथीहरू, फाइनल्ली हामी बाहिर निस्किसकेका छौँ, होटलमा चेक आउट भइसकेका छौँ। अब बाइकलाई ऊ यहाँबाट निकाल्नु पर्ने हुन्छ। तेन्जिङ ब्रदरले अब बाइक निकाल्छ। सो घाम चाहिँ डेन्जर लागिरहेछ, खतरा घाम लागिरहेछ यहाँनिर, यस्तो चर्को छ घाम। आम्मामा, हाम्रो ताप्लेजुङमा त ओभर धेरै जाडो छ नि त, यहाँ चाहिँ यस्तो खतरा तरिकाले घाम लागिरहेछ, गर्मी छ यस्तो धेरै। कहाँ गयो तेन्जिङ फेरि? अच्छा, हाम्रो बाइक चाहिँ भित्र छ फेरि। फाइनली गाइज, हामी बिर्तामोडबाट बाहिर निस्किँदैछौँ। अब चाहिँ बिर्तामोडको नयाँ बस पार्क यो चाहिँ है, पूर्वतिर होइन, यहाँदेखि जाने ए निक्लिन्छ हो, यस निस्किन्छ। अब हामी कफी खानको लागि बाहिर जाँदैछौँ साथीभाइहरू। कफी मस्तसँगले पिउने हो, हामी खोज्छौँ कफी हाउस। अनि हामी यातायातमा जान्छौँ, यातायात गएपछि मेरो काम गर्छौँ, अनि त्यसपछि हामी फर्किन्छौँ फेरि पाँचथर ताप्लेजुङतिर। ल साथीहरू, फाइनल्ली कफी आइसकेको छ, अमेरिकानो सिङ्गल सर्ट, कस्तो धेरै बाक्लो छ। यो चाहिँ एकदम प्रोफेसनल कफी बारिस्टाले बनाएको कफी हो के, बारिस्टा। अनि हाम्रो ताप्लेजुङतिर पनि कुनै ठाउँ चाहिँ दामी बन्छ, कुनै ठाउँ चाहिँ एकदम धेरै पातलो हुन्छ के, हो यत्तिको हुनु पऱ्यो कि सिङ्गल सर्ट पनि। सो हामी यो अलिक भाइरलै भएको कफी हाउसतिर छौँ। यो कफी हाउसको नाम के हो? ह्याङआउट यहाँनिर रहेछ नि त। ल हामी कफी खान्छौँ, अनि त्यसपछि हामी यातायात जान्छौँ। हाम्रो तेन्जिङ ब्रदरको बाइकलाई रिन्यू गर्नु बाँकी छ, अनि त्यसपछि मेरो काम छ। सो अनि त्यति काम भ्याएपछि हामी खाना खान्छौँ, अनि हामी फेरि फर्किन्छौँ साथीहरू ताप्लेजुङ। यो झोलाले मलाई अलिकति डिस्टर्ब गर्यो साथीभाइहरू, झोला देख्न सक्नुहुनेछ। यो यत्रो सानो झोला छ तर कस्तो गह्रौँ छ क्या। म पछाडि देख्न सक्नुहुनेछ जुन जुन हेर्नु माथि माथि।
कोदोको पिठो राखेको रहेछ हेर त।
कोदोको पिठो होइन, कोदोको पिठो होइन, त्यो फ्यास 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 हालेर त्यो फुलिन्छ क्या, त्यो युज गरेको। कफी सफी खाइयो साथीहरू, बाहिर त नजाउँ कि जस्तो लागिरहेको हुन्छ। सो अब हामी यातायात जान्छौँ सिधै सुरुमा चाहिँ, अनि त्यसपछि कति यातायात जान्छु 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 भन्नु होइन साथीहरू। बिर्तामोडमा आफ्नो आफ्नो धुन आफ्नो आफ्नो तालमा सबै मान्छेहरू होइन। ल साथीहरू है, यस्तो छ बिर्तामोड बजार। खै बाइक हाम्रो ए ऊ पर रहेछ, तात्तिने ठाउँमा राखेछौ तिमीले।
अनि यता ठाउँ त थिएन।
हो ल ल साथीहरू, यातायात हामी आइसकेका छौँ। हाम्रो बिल बुक रिन्यूको लागि फिलअप गरिसकेका छौँ। अब हाम्रो स्मार्ट लाइसेन्स हाम्रो तेन्जिङको आएको छ कि छैन भनेर हामी बुझ्नेवाला छौँ यहाँभित्र छिरेर है। यो चाहिँ हाम्रो बिर्तामोडको यातायात कार्यालय है साथीहरू। ल खाना आइसक्यो साथीहरू, फाइनल्ली पोर्कसँग टक्क तेन्जिङ ब्रदर बसिसकेको छ खाना लिएर।
भोक लागिरहेको छ।
अनि मस्त खाने हो अनि जाने हो। लास्टै भोक लागेको छ टक्क। यो चाहिँ फेरि तुमदेनको खतरा मकैसँग टक्क चामल मिसाएर, मकै चाहिँ फेरि पहेँलो, ठिक छ। ओके, तातो। ल साथीहरू, फाइनल्ली खानासाना मस्तसँगले खाइयो अनि हल्का यहाँनिर रेस्ट पनि गरियो। यसरी बाहिरै गर्मी छ ओभरै धेरै। अनि अब हामी लाइसेन्स भनेछु बिल बुक रिन्यू गर्न दिइरहेछ, 1 घन्टामा हुन्छ भन्दै थियो, सायद भइसक्यो होला। अब हामी जान्छौँ अनि मेरो काम छ एक दुईवटा, त्यो काम सकेपछि हाम्रो यात्रा फेरि लेकतिर हुनेछ। ल गर्मीमा लस्सी साथीभाइहरू, झापामा टक्कसँगले। यस्तो गर्मी छ, यस्तो गर्मी छ, लास्टै गर्मी छ। होइन यो यति गर्मी धेरै खबर छैन आज। यो लेडिजबाट सब 11 सबैको दुई दुईवटा हालिदिनुहोस् त, अस्ति पनि लगेको छ, दुई दुईवटा हालिदिनुहोस् त।
11 11।
एन्ड्रोइडको उयो कुन हो? 14C को पनि रहेछ।
14C रहेछ, 14 नोट 14 पनि छ, S25 ultra छ, 15 15C पनि छ।
ल गाइस, फाइनल्ली मैले सामानहरू यहाँबाट हल्का हल्का हालेँ, यहाँ उदी हालेको छु कभर आइटमहरू। साथीहरू लिङ्की मोबाइल सेन्टरमा आउँछ कभरहरू टन्नै। ए कति आइटम झिकाएको छु। यो तिनवटा बास्केट यहाँनिर छ, त्यहाँनिर छ, कता कता छ टन्नै ऊ के भन्छ चोइस गरेको छु। अब हाम्रो यात्रा चाहिँ ताप्लेजुङसम्मको रहनेछ। अब चारालीमा हामी यसो नास्ता सास्ता खान्छौँ, त्यहाँदेखि हामी नन स्टप जान्छौँ। अब हाम्रो मोटो भ्लगिङ साथीहरू।
ल गाइज, ल साथीभाइहरू होइन, अब चाहिँ हामी लागेको ताप्लेजुङतिर। आज हेरौँ कति बजी पुगिन्छ होइन। यहाँनिर चाहिँ हाम्रो पदम मामाको सामान हाल्दा अलिकति टाइम गयो, त्यहाँ यातायातमा पनि काम थियो हाम्रो, त्यही भएर आज हाम्रो हिँडाइ चाहिँ अलिकति होइन ढिलो भएकै भन्नुपर्छ हामीले, किनभने ताप्लेजुङ जाने मान्छे बिर्तामोडबाट 3 बजी प्राय कमै मात्रामा हिँड्छ नि त। 3 बजिसकेको छ होइन। ताप्लेजुङ हिँड्यो मान्छे बिर्तामोडबाट 3 बजी हिँडेपछि कति बजी पुग्ला साथीभाइहरू? बाटो चाहिँ यस्तो छ होइन, आमामामा। यो चाहिँ एसियन हाइवे बनाउनको लागि यहाँनिर अहिले बनाइरहेको छ। यस्तो धुलो उठ्छ नि, आमामामा।
फाइनल्ली चाराली आइपुग्यो गाइस, देख्न सक्नुहुनेछ चाराली। हाम्रो बाइकमा प्रब्लम आयो साथीहरू, चेल्सिस त फेरि च्वाट्टै नै हो साथीहरू, यी यहाँ अनि यहाँ मुनि। ए यसले त दुःख दियो नि त हामीलाई। अघि बिर्तामोडमै हुनुपर्ने हो खासियो, तर यो बिर्तामोडदेखि चाराली आउने बाटोमा यो छिने च्वाट्टै। अब यसलाई यहाँ हुन्छ कि हुँदैन भनेर हामी यहाँनिर कुरिरहेछौँ। दाइ फेरि कति यो
यो फ्याट्टै झर हो कि हेर्नु त, अनि यहाँ पनि
यो छ नि तपाईँको ग्यास गराउनु पर्छ यहाँ। ग्यास वेल्डिङ गराउनु।
हजुर यहाँ हुँदैन, कहाँ छ यहाँ कता
यहाँ उयो छ नि, यो गाछ छ नि बस स्ट्यान्ड माथि र यो बस स्ट्यान्ड माथि र यो साइडमा छ।
उयो बस?
ग्यास वेल्डिङ गराउनु होइन, किनभने देख्नुहुन्छ बाटो।
ए हो, ए हो, लु ल्याउ त, ल्याउ त, म हिँड्दै जान्छु। ल ल साथीहरू, ग्यास वेल्डिङ नै गर्नुपर्छ जस्तो लाग्यो यो बाइकलाई। अनि ग्यास वेल्डिङ गराउने ठाउँ यहाँ परतिर कता छ अरे, कस्तो दुःख दियो यार बाइकले, यस्तो खतम गरिदियो। त्यो के हो, एल्मुनियमको किट जस्तो लाग्यो। फेरि यहाँ हाम्रो दाइको होटल थियो एउटा, त्यो होटल कता हो? यहाँ वेल्डिङ कता हुन्छ अरे?
ल्याइदिनु हुन्छ नि, गएर केही छैन।
कति समय लाग्छ?
10 मिनट त लागिहाल्छ।
ल्याइदिउँ।
ल ल्याइदिनु। ल साथीहरू, फाइनल्ली माछा आइसकेको छ। हाम्रो गोविन्द दाइले दामी बनाउनुहुन्छ, दामी बनाउनुहुन्छ। सो टक्क यो चाहिँ हाम्रो खाजा नास्ता हो आज है। खानासाना अघि खाइयो, अब यो चाहिँ नास्ता, यो खाएर मस्तसँगले लाग्नुपर्ने हुन्छ हामी। ल है,
कत्रो कत्रो माछा।
ल चारालीमै 4 बजिसकेको अवस्था, हामीले मस्तसँगले खाजासाजा खाइयो। अब हामी जान्छौँ, यहाँनिर बाइक राखेको छ वेल्डिङ गर्नलाई। वेल्डिङ भइसक्यो या छैन हेरौँ।
ल यो हाफपेन चोक त अहिले यस्तो भएको रहेछ त यार। हाफपेन चोक त फुल सुरुवाल चोक भइसकेछ होइन। पछि फुल्दा मात्रै राम्रो देखिन्छ यो चाहिँ। अहिले यो फुल फुलेको छैन, हरियै छ नि त, त्यही भएर अलिक झल्लु झल्लु देखिरहेछ गाइज। चिसोले यार नाकबाट त मा कसम के हो, सिगान त हुरुरु बग्छ त यार। ल हामी कन्याम क्रस भयौँ होइन। कन्याममा चाहिँ पुरा कुहिरो लागेर एकदम जाडो, इलाममा आज नि पानी पर्ला जस्तो भइरहेको रहेछ। झापातिर एकदम गर्मी थियो। कन्याममा रात परिसकेको छ, कति बेला पुग्ने हो? 8 बजी मात्रै पुग्ला इलाम यार। राति फेरि कुदाउन सकिन्न दिउँसो जस्तो।
ओए के को पकाउँछ? ल साथीहरू, फाइनली हामी रक्सी आइसकेको छौँ। टक्क यहाँ अघि पोर्क ट्याक्क हाम्रो गुरुजीले ल्याएर पकाएर, आमामा पोर्क साथीहरू फेरि यो राँके ए रक्सीमा म दामी बनाएको रहेछ। वाउ।
माल चिन्दैन साथीले, अब माउ सुँगुरको मासुलाई नै वाउ भन्नु होइन गोविन्द दाइ?
के चिन्दैन?
माल चिन्नु भन्नु छैन।
ल गाइस, फाइनल्ली रमिते आइपुग्यो। 10 बजिसकेको छ बेलुकाको होइन। फिदिम बजार चाहिँ यहाँ तल यसरी देखिरहेछ। यहाँनिर ट्रकहरू पनि आइरहेछ। तेन्जिङ ब्रदर यहाँ छ, गोविन्द पनि छ हाम्रो साथमा आज, गोविन्द पनि छ यहाँनिर। टक्क हाम्रो बाइकको ब्याट्री चाहिँ अलिक डाउन भयो जस्तो छ, त्यसलाई स्टार्टमै राखिरहेछौँ। सो अब हामी फिदिम पुगिहाल्यौँ। आज फिदिम बास हुन्छ साथीहरू। 5 बजी हामी चारालीबाट हिँडेको, इलाममा झन्डै हामी 1 घन्टा बस्यौँ। टक्क गफ गर्दै टक्क पोर्क भुटुवा खाँदै बसियो। सो अनि अहिले रमिते भन्ने ठाउँमा आयो है साथीहरू।